चुनौती भइरहेको छ, किनकि लामो थियो, तर म एकदमै सर्ट सर्ट मात्रै भन्दैछु। बाइबलले के भन्छ भनेदेखिलाई एउटा माइन्डको कुरा गरेको छ, त्यसलाई करप्ट अनि डिप्रेप माइन्ड भनेको छ, भ्रष्ट विचार। सुन्नुहोस्, बाइबलमा तपाईँले आफै पनि खोज्नुहोस्, माइन्डको पुरा चर्चा गरेको छ, विचारको, मनको चर्चा गरेको छ, अनि पुरा स्ट्रेस दिएको छ बाइबलले, कस्तो कस्तो मन हुन्छ, कस्तो कस्तो माइन्ड हुन्छ भनेर। म एक दुईवटा तपाईँलाई भन्दैछु, सायद कति म भ्याउँछु, समयले कति दिन्छ मलाई। पहिलो तिमोथी 6 अध्यायको 5 पद। मेरो दिदी तपाईँले सर भनिदिनु नि, एउटा माइक दिनुहोस् न मेरो दिदीलाई। पहिलो तिमोथी 6 अध्यायको 5 पद। आज हामीले यो कुरा बुझ्यौँ भने सजिलो पर्छ, हामी महिमामा सिफ्ट हुन सक्छौँ अर्को तेजमा। सुन्नुहोस्, यो कुरा हामीले यदि बुझ्यौँ, सिक्यौँ, इम्प्लिमेन्ट गऱ्यो भने लाइफमा सजिलो पर्छ त्यो ठाउँमा चाहिँ। पहिलो तिमोथी 6 अध्यायको 5 पद पढिदिनुहोस् न।
र व्यर्थको रङ्ग झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन् जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस।
दोस्रो तिमोथी 3 अध्यायको 8 पद पनि पढिदिनुहोस् त। करप्ट अनि डिप्रेप माइन्डको विषयमा भनेको छ। दोस्रो तिमोथी 3 अध्यायको 8 पद।
अब जसरी यानेस र याब्रेसले मोसाको विरोध गरे, उसरी नै तिनीहरूले पनि सत्यको विरोध गर्छन्। ती बुद्धि भ्रष्ट भएका र विश्वासको सम्बन्धमा रद्द भएका मानिसहरू हुन्।
सुन्नुहोस्, यो माइन्ड चाहिँ शत्रुले हाल्नु चाहन्छ, इम्प्लान्ट गर्नु चाहन्छ। सुन्नुहोस्, भ्रष्ट विचार, भ्रष्ट मन। अनि जब पनि एउटा मान्छेको जीवनमा भ्रष्ट माइन्ड या त विचार या त मन हुन्छ, त्यो मान्छे चाहिँ कहिले सेल्फ कन्टेन्ट हुँदैन। त्यो मान्छे ओभर एम्बिसियस हुन्छ, एकदमै त्यो मान्छे चाहिँ लोभी हुन्छ। त्यो मान्छेलाई चाहिँ अझै चाहिन्छ, अझै चाहिन्छ, उसलाई कहिले परमेश्वरप्रति ऊ सन्तुष्टि हुँदैन। सुन्नुहोस्, एउटा बाइबलमा एउटा प्रोभर्ब छ, यताबाट नै ल्याऊ उताबाट पनि ल्याऊ भन्छ जुगाले। सुन्नुहोस्, कहिले देऊ भन्दैन परमेश्वरको राज्यको लागि, तर जहिले पनि ल्याऊ भन्ने आचरण या त एटिट्युड हुन्छ। यो भ्रष्ट या त डिप्रेभ माइन्ड जब पनि एउटा मान्छेको जीवनमा आउँछ, तब यो मान्छेले के गर्छ भन्दा सत्यको विरुद्धमा उठ्छ। जेनेस अनि जेम्ब्रेस भन्ने मान्छे हुनु त बाइबलमा यो कुरा उल्लेख गरेको छैन, तर स्कलर्सहरूले के भन्छ भन्दा नि मोसाको समयमा चाहिँ उनीहरू चाहिँ दुईजना फिरुनको कोर्टमा जादुगरहरू थिए, जसले चाहिँ मान्छेलाई छल गर्थ्यो, जो चाहिँ जहिले पनि सत्यको विरुद्धमा उठ्थ्यो, जसले चाहिँ जहिले पनि मोहनी लाउँछ। जब पनि एउटा मान्छेको विचार या त माइन्ड चाहिँ डिप्रेप हुन्छ या त भ्रष्ट विचारको हुन्छ, तब त्यो मान्छे के हुन्छ भन्दा नि एकदमै लोभी हुन्छ, एकदमै पैसाको पछि हुन्छ, भक्तिको भेष चाहिँ लिन्छ। सुन्नुहोस्, यो चाहिँ विश्वासीहरूलाई भनेको, भक्तिको भेष चाहिँ लिन्छ उसले, हो एकदमै म क्रिस्चियन हो भन्छ, क्रिस्चियन हो भनेर दाबी पनि गर्छ, ऊ एउटा लिडरसिपमा पनि हुनसक्छ या त सिम्पल विश्वासी पनि हुनसक्छ, तर भक्तिको भेषमा नि उसले चाहिँ अरूको पैसा लुट्दै गरेको हुन्छ। भक्तिको भेष लिएर चाहिँ उसले चाहिँ अरूलाई पुरा थिचोमिचोमा गर्छ, उसले अरूलाई डोमिनेट गर्छ, उसले चाहिँ आफ्नो पेटको मात्रै वास्ता गर्छ, किनकि त्यो माइन्ड चाहिँ भ्रष्ट माइन्ड हो, त्यो माइन्ड चाहिँ करप्ट माइन्ड हो। अनि त्यो माइन्ड चाहिँ जहिले पनि करप्सनपट्टि लाग्छ। शत्रुले एउटा मान्छेको या त विश्वासीको माइन्डलाई करप्ट बनाउनु चाहन्छ। तपाईँको फोन नि जब करप्ट हुन्छ नि, ह्याङ हुन्छ, चल्दैन। शत्रुले एउटा मान्छेको माइन्डलाई करप्ट गर्नु चाहन्छ, ह्याङ गर्नु चाहन्छ। मुभी हेर्नु भएको ह्याङआउट, अब पहिला हेरेको मैले पनि त्यो साथीहरू पुरा खट्टु सट्टु खाएर पुरा एकदम मस्त भएर कहाँ हुन्छु के हुन्छु त्यो थाहै हुन्थेन। सुन्नुहोस्, एउटा ह्याङआउट भएको माइन्डले या त भ्रष्ट भएको माइन्डले चाहिँ परमेश्वरको कुरा बुझ्दैन। उनीहरू चाहिँ विश्वासी होइन, सकली विश्वासी होइन, तर त्यो मान्छेहरू चाहिँ नक्कली विश्वासीहरू हो, जसले चाहिँ झुटको साथ दिन्छ। सुन्नुहोस्, हामी जुन चाहिँ कुरा यी दिनहरूमा हामी प्रचार गरेको छौँ, आदरणीय हाम्रो सिल्वी दाले, सोलोमन दाजुले, सुन्नुहोस्, त्यो सत्यको वचन भन्दाखेरि कतिलाई पचेको छैन। त्यो सत्यको वचन भन्दै पचेको चाहिँ झुट एक्युज गरिरहेको छ, भनिरहेको छ, के के भनिरहेको छ।
तर हामी त्यो कुराको वास्तै गर्दैनौँ, किनकि हामीले जुन चाहिँ विश्वास पक्रेको छौँ त्यो चाहिँ जेन्युन विश्वास हो, सक्कली विश्वास। शत्रुले जब पनि एउटा मान्छेको माइन्डलाई डिप्रेप या त करप्ट गर्छ, भ्रष्ट बनाउँछ, तब उसले सत्य र असत्य छुट्याउनु सक्दैन। त्यो मान्छे चाहिँ पुरा सेल्फिस हुन्छ, त्यो मान्छे चाहिँ आफ्नो लागि मात्रै सोच्ने हुन्छ। अनि शत्रुले एउटा मान्छेको माइन्डलाई चाहिँ करप्ट या त डिप्रेप बनाउनु चाहन्छ। सुन्नुहोस्, इक्जाम्पल गेजी, जुदास, आकानहरू सबै त्यो खालके माइन्ड भएको मान्छे। जेन्स अनि ज्याम्ब्रिस भन्ने मान्छेहरू पनि दोस्रो तिमोथी 3 अध्यायको 8 पद अनुसार त्यो खालके मान्छे हो जसको चाहिँ नि नक्कली विश्वास। म अर्को माइन्डको कुरा गर्दैछु, लुका 12 अध्यायको 29 पद, दोस्रो माइन्डको विषयमा चर्चा गर्दैछु, एङ्सियस माइन्ड।
अनि हामी के खाउँला वा हामी के पिउँला भन्दै तिमीहरू खोजी नगर, न त तिमीहरू शङ्खालु नै हौ।
त्यति नै हो।
त्यति नै हो।
लुका 12 को 29 देखि 31।
अनि हामी के खाउँला वा हामी के पिउँला भन्दै तिमीहरू खोजी नगर, न त तिमीहरू शङ्खालु नै हौ, किनकि संसारका जाति जातिले यी सबै थोकहरूको खोज गर्दछन्, अनि तिमीहरूलाई यी थोकहरूको खाँचो छ भने तिमीहरूको पिताले जान्नुहुन्छ।
सुन्नुहोस्, परमेश्वरको वचनले एउटा एङ्सियस माइन्डको कुरा गरेको छ। शत्रुले एउटा मान्छेको जीवनमा एङ्सियस माइन्ड इम्प्लान्ट गर्नु चाहन्छ। जब पनि एउटा मान्छेको एङ्सियस माइन्ड, या इङ्ग्लिसमा एङ्सियस भनेको छ एउटा विचलित मन, जसले चिन्ता गर्छ, फिक्री गर्छ संसारको कुरा, भोलि के खुवाउला, के लाउला, मेरो छोराछोरीलाई कहाँ पढाउला, मेरो भविष्य के हुन्छ होला, कहाँबाट जुटाउला भनेर जब एउटा मान्छेको माइन्ड चाहिँ एङ्सियस या त विचलित या त चिन्तित हुन्छ, त्यो मान्छे चाहिँ एङ्जाइटीमा जान्छ। सुन्नुहोस्, एङ्सियस माइन्डले चाहिँ एङ्जाइटीमा पुर्याउँछ, एङ्सियस माइन्डले चाहिँ डिप्रेसनमा पुर्याउँछ, किनकि त्यो मनमा चाहिँ ख्रिस्टको शान्ति छैन, त्यो माइन्डमा चाहिँ ख्रिस्टको वचन छैन, किनकि शत्रुको वचनले चाहिँ उसको माइन्डलाई चाहिँ पक्रेको छ अनि उसको माइन्ड चाहिँ नि एङ्जाइटीमा जान्छ। अहिले हामीले संसारमा पुरा फेमस छ, धेरै जसो मान्छे एङ्जाइटीमा छ, धेरैजना मान्छे स्ट्रेसमा छ, डिप्रेसनमा छ। किन त्यो भएको? राम्रोसँग सोच्नुहोस् त। सुन्नुहोस्, फिक्री छ त्यो माइन्डमा, त्यो मन अनि त्यो विचार चाहिँ नि परमेश्वरको वचनमा रेस्ट छैन, विश्राममा छैन, परमेश्वरको उपस्थितिमा गएको छैन। तर त्यो माइन्डले जहिले पनि के सोच्छ भन्दा नि, भोलि के गरौँ, कहाँबाट जुटाउँ, पुरा स्ट्रेस लिन्छ, बर्डन लिन्छ, एकदमै गरुङपनाको जुवा लिन्छ। उसलाई यति बिघ्न सोचमा पर्छ अनि बिस्तारै उसलाई नि स्पिरिट अफ एङ्जाइटीले सताउनु थाल्छ, स्पिरिट अफ डिप्रेसनले सताउनु थाल्छ। किनभने त्यो माइन्ड चाहिँ परमेश्वरसँगको वचनसँग अलाइनमेन्टमा छैन। तर त्यो माइन्डले के हेर्दैछ भन्दा नि संसारको अभिलाषा, संसारको खाँचो हेरिरहेको छ। यहाँ कति, अब तपाईँ कतिजना हुनुहुन्छ एङ्जाइटीले तपाईँलाई सताइरहेको होला, डिप्रेसन। जब डिप्रेसन एङ्जाइटी हुन्छ नि त्यति बेला राम्रो निन्द्रा पनि लाग्दैन, सोचिबस्छ, त्यो सोचाइ आएको आएको, एङ्जाइटी आएपछि डर आउँछ, ढुकढुक हुन्छ, पुरा सफोकेट भएर हुन्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, ला म मर्छु होला, पुरा ढुकढुक हुन्छ। किन भन्दा नि त्यो माइन्ड चाहिँ विचलित या त चिन्तित छ। सुन्नुहोस्, परमेश्वरले दिने माइन्ड चाहिँ त्यस्तो होइन। परमेश्वरले दिने माइन्ड चाहिँ नि शान्तिको माइन्ड हो। जब तपाईँ अनि म ख्रिस्टसँग जोडिन्छौँ तब त्यो एङ्सियस माइन्ड या त विचलित माइन्ड चाहिँ हटिन्छ अनि तपाईँको मन चाहिँ या त माइन्ड चाहिँ नि ख्रिस्टको वचनको सन्तुलनमा आउँछ। त्यो वचनमा चाहिँ त्यो तपाईँको माइन्डमा चाहिँ नि पुरा त्यो खलबली हुँदैन, एकदम यता गरौँ, के गरौँ, कसो गरौँ, उकुस मुकुस भएर अघि अघि जुन चाहिँ उकुस मुकुसको हामीले भन्दै थियौँ त्यो कुरा चाहिँ माइन्ड चाहिँ एकदमै त्यो ठाउँमा चाहिँ एङ्सियस भइरहेको छ, बस्नु सक्दैन। एङ्सियस माइन्ड चाहिँ, एङ्सियस विचार चाहिँ एक ठाउँ बस्नु सक्दैन, परमेश्वरको उपस्थितिमा बस्नै सक्दैन। तर बुरुक बुरुक यता जाउँ उता जाउँ, के गरौँ कसो गरौँ, परमेश्वरको उपस्थितिमा छलबली भएर एकटक लगाएर प्रभुलाई हेर्नु सक्दैन। तर उसको माइन्ड चाहिँ खालि संसारको कुरामा फोकस हुन्छ अनि त्यही स्ट्रेसले नि एङ्जाइटीमा लान्छ, त्यही स्ट्रेसले चाहिँ नि त्यो ठाउँमा साह्रो पार्ने कुरा ल्याउँछ। म तेस्रो माइन्डको विषयमा चर्चा गर्दैछु। रोमी 8 अध्यायको 6 देखि 8 पद।
कार्नल माइन्ड, रोमी 8 अध्यायको 6 देखि 8 पद।
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनमा छैन, किनकि यो हुनु नै सक्दैन। यसै कारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
सुन्नुहोस्, यो कार्नल माइन्डले के गर्छ भन्दाखेरि परमेश्वरको व्यवस्थाको अधीनमा बस्नु दिँदैन। जब एउटा मान्छेको माइन्ड चाहिँ कार्नल हुन्छ, या त फ्लेसली या त शारीरिक नेपालीमा भनौँ भने, त्यो मान्छेको सोचाइ अनि विचार अनि उसको कल्पना चाहिँ जहिले पनि शरीरको कुरामा मात्रै लाउँछ। त्यो मान्छे पिन्चे हुन्छ। त्यो मान्छेले परमेश्वरको राज्यको कुरा बुझ्दैन, परमेश्वरको राज्यको अधिकार बुझ्दैन, परमेश्वरको राज्य चाहिँ शक्तिको राज्य भनेर बुझ्दैन। अनि त्यो मान्छेले आफ्नो अधिकार पनि बुझ्दैन, परमेश्वरको राज्यको विरुद्धमा जहिले पनि खडा हुन्छ, किनभने उसको माइन्ड चाहिँ कार्नल छ, या त शारीरिक स्वभावतिर चाहिँ उसको माइन्ड चाहिँ लागेको हुन्छ। सो जब एउटा मान्छेको माइन्ड चाहिँ शरीरसँग लागेको हुन्छ, शरीरको जुन चाहिँ अभिलाषासँग जोडेको हुन्छ, त्यति बेला त्यो मान्छेको माइन्ड चाहिँ कार्नल माइन्ड भनिन्छ बाइबलले। सुन्नुहोस्, जब पनि तपाईँलाई मन दुखी बस्छ, अर्कोले कुनै के भन्दा च्वास्सै लागिहाल्छ, तपाईँलाई जानी जानी पनि भनेको होइन त्यो मान्छेले। अब हामी त त्यस्तो पुरा घटनाहरू भएको कतिचोटि, अब कतिजना भाइ बहिनीलाई हामीले सोध्थ्यो, त्यसै अब राम्रै सोधेको, खास इन्टेन्सनली हर्ट पनि गरेको होइन। बाइबल पढ्यौ, के पढ्दैछौ भनेर सोद्धाखेरि नि के भएछ भन्दा चोट लागेछ उनीहरूलाई। कतिको बढ्दैछौ प्रभुमा भन्दा क्वेसन जस्ट सोधेको मात्रै, स्पिरिचुअल भनेर सोधेको पनि होइन, तर जस्ट सोधेको मात्रै। तर के भयो, यो दाले त ओभरै भन्यो मलाई, मलाई त पापी बनाइदियो, ऊ त मा आत्मिकी, हामीलाई त मलाई त यस्तो भन्यो भनेर नि दुःख पो भएछ, उसलाई त चोट पो लागेछ। सुन्नुहोस्, भन्नु चाहेको चाहिँ कार्नल माइन्ड चाहिँ पिन्चे हुन्छ। कार्नल माइन्ड चाहिँ एकदम छिटो मन दुखाउँछ। कार्नल माइन्डले चाहिँ एकदमै नै अब मलाई त्यो ठाउँमा दिएन, मलाई त हेला गर्यो, मलाई त ठाउँ दिएन, मलाई त डोमिनेट गर्यो, मेरो विषयमा ब्याकबाइटिङ गर्यो भनेर पुरा चित्त दुखाउने हुन्छ। किनकि त्यो माइन्ड चाहिँ शरीरसँग जोडेको छ, त्यो माइन्डमा चाहिँ कर्स छ, अनि कर्स भएको माइन्ड चाहिँ कहिले पनि ब्लेसिङ्समा सर्नु सक्दैन, किनकि त्यो माइन्ड चाहिँ कार्नल छ, फ्लेसको कुरामा मात्रै मन लाउँछ। कतिचोटि एउटा आराधना या प्रशंसा या इभन प्रचार गर्ने कुरा पनि यदि आत्मा र परमेश्वरको वचनमा छैन भने त्यो प्रचार पनि कार्नल हुन्छ। यदि हाइपर ग्रेसको विषयमा मात्रै चर्चा गर्यो, यदि सुगर कोटेड म्यासेजको विषयमा मात्र चर्चा गर्यो, तर परमेश्वरको सम्पूर्ण सत्यता पुरा कम्प्लिट म्यासेजलाई यदि सेयर गरेन भने that is carnal mind. सुन्नुहोस्, कार्नल माइन्डले नि जहिले पनि शरीरको कुरा गर्नु मन पराउँछ, अभिलाषाको कुरा मनपर्छ, आँखाको अभिलाषा मनपर्छ, जीवनको सेकी मनपर्छ। त्यो चाहिँ कार्नल माइन्ड हो। कार्नल माइन्डले चाहिँ परमेश्वरलाई कहिले पनि खुसी राख्न सक्दैन। सुन्नुहोस्, कार्नल माइन्डले अघि हामीले आराधना गर्यो, तर यदि त्यो आराधना चाहिँ एकदम अब कर्म मन परी मन नपरी गरेर एकदमै गरेको भने नि that is carnal mind. तर यदि त्यो हृदयबाट प्रभु म तपाईँलाई आराधना गर्छु, म तपाईँलाई प्रशंसा गर्छु, तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ आदरको योग्य हुनुहुन्छ, अनि त्यो मान्छेले जब भित्रबाट आराधना गर्छ नि, त्यो माइन्ड चाहिँ नि स्पिरिचुअल माइन्ड हो, त्यो माइन्ड चाहिँ आत्मिकी माइन्ड हो।